नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। युट्युबको थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ कि आज हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो हो। आज हामी एकदमै बिल्कुलै नयाँ विषयवस्तुमा कुरा गरिरहेका छौँ। यो चाहिँ यति अत्यन्तै आवश्यक पर्ने हाम्रो कुराहरू भन्नाले अब हामी विदेश आउँदैछौँ या युरोप आउँदैछौँ या जुनसुकै देश आउँदैछौँ, आउँदाखेरि हामीलाई आवश्यक पर्ने कुराहरू के हुन् त? कतिपय कुरा हामी जानी नजानी पनि हामीले बोकिरहेका हुँदैनौँ, ल्याइरहेका हुँदैनौँ, त्यसलाई हामीले महत्त्वपूर्णका रूपमा हेरेका हुँदैनौँ, यो कुरो चाहिँदैन होला भनिरहेका हुन्छौँ होइन। त्यस्तो अवस्थामा भोलि हामीलाई आइपर्दाखेरि धेरै समस्या हुनसक्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई आज म चाहिँ यो लगभग दुई चारवटा कुरा छन्, यी चाहिँ तपाईँहरू कुनै पनि हालतमा नबिर्सिनु होला होइन। सकेसम्म त्यसलाई कसरी हुन्छ म्यानेज गरेर ल्याउने वातावरण बनाउनु होला भन्न चाहन्छु। यही भिडियो मार्फत तपाईँहरूलाई सबैजनालाई जानकारी दिन चाहन्छु। र अहिलेसम्म मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू सामु दिन सकौँ सबैजनालाई। र जति सक्दो यो भिडियोलाई सबैजना सामु पुर्याइदिनु होला सेयर गरेर, किनभने भोलि आउने नयाँ जति पनि विदेश आउने नयाँहरू हुनुहुन्छ उहाँहरूका लागि यो एकदम महत्त्वपूर्ण भिडियो हुनसक्छ। यसले गर्दा उहाँहरूले कतिपय कुराहरू बिर्सिनु भएको हुनसक्छ है। त्यस्तो अवस्थामा उहाँहरूलाई यो भिडियोले केही न केही कुरा सिकाओस्। उहाँहरूले बिर्सिनु भएको छ भने ए हामीले यस्तो यस्तो कुराहरू लानुपर्ने रहेछ, यो भिडियोबाट अलिकति जानकारी पाइयो भन्ने खालको कुरोहरू सबैजनामा पुगोस् भन्ने हिसाबले गर्दा यो भिडियो सबैजनासँग पुर्याउनको लागि सबैजनाले सेयर गरिदिनु होला। हामी एक देशबाट अर्को देश जाँदैछौँ भने हामीलाई अनेक किसिमका कुराहरू आवश्यक पर्न सक्छ। दैनिकका कुराहरू हामीले अति आवश्यक कुराहरू लिएर जानै पर्ने अवस्था हुन्छ। जस्तो हामी एक नम्बरमा हामीले औषधि राखेका छौँ। औषधि हाम्रो दैनिक जीवनमा हामीले प्रयोग पनि गरिरहेका हुन्छौँ। कतिपय मान्छेहरू रेगुलर रूपमा औषधि खाने हुनुहुन्छ, उहाँहरूले त्यो औषधिलाई त नभुलिकन हाल्नै पर्ने अवस्थामा हुन्छ। तर पनि त्यस पछाडि हामी एउटा वातावरणबाट अर्को वातावरणमा प्रवेश गर्दै गर्दाखेरि हामीलाई जस्तोसुकै अवस्थामा पनि हामीलाई बिरामी हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले सामान्य वातावरण चेन्ज हुँदाखेरि हामीलाई हुने विभिन्न किसिमका सामान्य रुगाखोकी ज्वरोहरू यस्तै किसिमका दबाईहरू पनि हामीले नभुलिकन हामीले हाम्रो लगेजमा राख्नै पर्ने अवस्था हुन्छ। यसलाई हामीले ए पर्दैन हुँदैन, ए सामान्य कुरोले हामीलाई के हुन्छ र म हेल्दी छु, मलाई केही हुँदैन भनेर कहिले पनि केयरलेस नगर्नु होला। हाम्रो अर्को भनेको ड्राई फ्रुट, सुक्खा खानाहरू हामीले जसरी पनि हामीले आफ्नो लगेजमा म्यानेज गरेर ल्याउनु हुन्छ। लङ ड्राइभ हिँडिसकेपछि हामीलाई जतिखेर पनि हामीलाई जे पनि अवस्थामा आइपर्न सक्छ। कहिलेकाहीँ हामी वेटिङमा बढी पर्न सकिन्छ, कहिले हामी अर्को जुन देशमा गएको हामी त्यही देशमा आइसकेपछि हामीलाई त्यहाँ एयरपोर्टमा पनि वेटिङ गर्नुपर्ने अवस्था धेरै पनि हुनसक्छ। र वेटिङ नगरे तापनि कहिलेकाहीँ हामी लङ ड्राइभ हुन्छ। हामी एयरपोर्टबाट झरिसकेपछि हामीलाई कहिलेकाहीँ 7-8 घन्टा 10-12 घन्टा पनि हामीले ड्राइभमा हिँड्नुपर्ने हुन्छ। त्यस अवस्थामा हामीले कतिपय अवस्थामा खाना नपाउन सक्छौँ। त्यो अवस्थामा यदि हामीले ड्राई फ्रुटलाई म्यानेज गरेर ल्याएका छौँ भने त्यसलाई हामी जतिखेर पनि युज गर्न सकिन्छ। यस्तो खालको ड्राई फ्रुटहरू तपाईँहरूले बोक्नुहोस्, जुन बेला तपाईँले आफूलाई खान चाहनुहुन्छ त्यो खान सकियोस्। त्यस्तो खालको खानाहरूले तपाईँहरूलाई जतिखेर पनि आफूलाई स्ट्यान्ड बाई रहन सहयोग गर्छ र कम्पनीले दिइहाल्छ नि भन्ने खालको कन्सेप्ट बनाएर कहिले पनि नहिँड्नु होला। किनभने रुममा आइसकेको अवस्थामा पनि तपाईँहरू कहिलेकाहीँ कम्पनीमा पुग्नलाई 2-4 दिन लाग्न सक्छ। त्यो अवस्थामा पनि तपाईँहरू पर्याप्त मात्रामा खाना पाउनु भएन भने आएको 2-4 दिन त तपाईँहरू बिरामी पनि पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो ड्राई फ्रुटलाई आफ्नो युज गर्न सक्नुहुन्छ आफ्नो लागि। त्यस कारणले गर्दाखेरि कहिले पनि त्यसलाई केयरलेस नगर्नु होला। र त्यसै गरेर अर्को कुरा चाहिँ हामी मोबाइल, सबैजना मोबाइल भइसकेपछि चार्जर, तर त्यो चार्जरको पिन जहाँसुकै मिल्न नसक्छ होइन। हाम्रो देशमा जुन पिन युज हुन्छ अर्को देशमा त्यही खालको पिन युज हुन्छ भन्न सकिन्न। जस्तो हामी यो धेरै जस्तो हामी 3 पिनवाला युज गर्छौँ हामी, तर यही पिन धेरै ठाउँमा युज हुन्छ। यो पिन युज भयो भने त ठिकै छ, हामीलाई कुनै गाह्रो भएन। तर यो पिन युज नभएको अवस्थामा हामीले के गर्ने त, त्यतिखेर गाह्रो हुन्छ। त्यस कारणले गर्दा कतिपय ठाउँमा प्रायः जस्तो युरोप जस्तो ठाउँमा तपाईँहरूको यो 3 पिनवाला पिन कहिले पनि युज हुँदैन। त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँले यति कुरा ख्याल गर्नुहोला, एउटा 2 पिनवाला र एउटा 3 पिनवाला, यति चाहिँ कहिले पनि नभुलिकन तपाईँले बोक्नुहोला।
यति भएपछि तपाईँ जतासुकै अवस्थामा पनि तपाईँले आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ। आखिर थ्री पिनवाला युज हुने ठाउँ छ भने थ्री पिन युज भइहाल्यो। आखिर तपाईँले एउटा पिन यो टाउको बोक्दैमा तपाईँलाई कुनै चार्जर टाउकोले केही फरक पर्दैन। त्यस कारणले गर्दा र यो पिन भइसकेपछि तपाईँ जतिखेर पनि आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुभयो र आफ्नो आइपुगेको र आफू कुन अवस्थामा छु भन्ने कुरो जानकारी हुन्छ। किनभने मैले मोबाइलको चार्जरलाई पनि तपाईँहरूले एकदम इम्पोर्टेन्ट रूपमा म्यानेज गरेर हिँड्नु होला, कुनै पनि अवस्थामा अभर नपरोस्। र अर्को कुरो हाम्रो मनीको कुरो हुन्छ। हामी कुन देश जाँदैछौँ र त्यो देशमा कुन खालको पैसा, कुन पैसा युज हुन्छ, त्यो कुरा हामीले जान्नु अति आवश्यक छ। हुनसक्छ जुन देशमा पैसा चल्छ त्यो देशमा नचल्ने पैसा पनि मान्छेले कतिले बोकेर आइरहेको हुन्छ, त्यो अवस्थामा त्यो पैसा ल्याएको नल्याएको कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि कुन देशमा कुन खालको पैसा युज भइरहेको छ त्यो हामीले ध्यान दिएर आफूले सकेसम्म आफूलाई यतिसम्मले पुग्छ भन्ने खालको जानकारी साथीभाइहरूसँग कतिसम्मको पैसा ल्याउँदा त्यो जानकारी लिएर आफूलाई पर्याप्त मात्रामा हुने गरी पैसा बोकेर हिँड्नु होला। किनभने जस्तोसुकै अवस्थामा पनि हामीलाई त्यो पैसा युज गर्न सक्नुपर्ने अवस्था हुन्छ। कहिले हामी गएको दुई चार दिन पनि बिरामी पर्न सकिन्छ। कतिपय अवस्थामा कम्पनीले नहेरेको अवस्थामा हामीले त्यही पैसाले पनि हामी दबाई मुलो गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पुगेपछि मलाई कम्पनीले दिइहाल्छ भन्ने खालको कन्सेप्ट पनि नबनाउनु होला। किनभने आफू दह्रो भएर हिँडिसकेपछि त्यसमा अरूको भर पर्नु पर्दैन। भोलिका दिनमा पैसा मसँग भइसकेपछि त्यही पैसामा तपाईँहरूले आफ्नो रहेको पैसा छ भने एड गरेर आफ्नो घर पठाउन पनि सक्नुहुन्छ। त्यो अवस्थामा यस्ता धेरै कुराहरू छन्। तपाईँहरू आफू परदेश आउँदाखेरि बोक्नुपर्ने कुराहरू, कति कुराहरू तपाईँहरूलाई आफै थाहा छ। मैले चाहिँ यो मेन कुराहरू जस्तो यति कुराहरू चाहिँ तपाईँले म्यानेज गरेर आउनुभयो भने कमसेकम गाह्रो हुन्न। अब आफूलाई चाहिने लत्ता कपडा, विभिन्न किसिमका अब सामानहरू त्यो तपाईँहरूले बोकी नै हाल्नुहुन्छ। र पनि यी दुई चार कुरालाई चाहिँ तपाईँहरूले अति ध्यान दिनुहोला। यसलाई चाहिँ नभुलिकन मिलाएर लिएर आउनु होला भनेर मैले दुई चारवटा सामान चाहिँ तपाईँहरू नछुटाउनु होला भनेर यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिएको। र यो भिडियो सबैजना सामु पुऱ्याइदिनु होला। आज जति पनि अब आउने जति पनि परदेश आउने साथीभाइहरू हुन्छ उहाँहरूलाई थाहा होस् कि यस्तो सामानहरू चाहिँ हामीले छोड्नुहुन्न रहेछ, हामीले म्यानेज गरेर लानुपर्ने रहेछ। यसले हामीलाई यस्तो भयो, यो सामान भएन भने चाहिँ भोलि हामी अभर पनि पर्न सकिने रहेछ भन्ने खालको कुरा सबैलाई थाहा होस् भनेर यो भिडियो मार्फत तपाईँहरूलाई म जानकारी दिन गएको छु। र सबैजनाले यो भिडियोलाई सेयर गरेर सबैको सामु पुऱ्याइदिनु होला। र यति भन्दै यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल।